चितवनको भरतपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले गत साउन 14 गते 8वटा निजी कलेजलाई सम्बोधन दिएपछि सुरु भएको आन्दोलन अझै साम्य भएको छैन। प्राध्यापक र विद्यार्थीले आन्दोलन गरेपछि मन्त्री परिषदको बैठकले निजी सम्बन्धन खारेज गरेको भए पनि सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चमा रिट परेपछि अदालतको अन्तरिम आदेशलाई अपव्याख्या गरेको भन्दै निजी कलेजले भर्नाका लागि विज्ञापन गरेको आन्दोलनरत प्राध्यापक तथा विद्यार्थीहरू बताउँछन्।
अग्र अधिकारलाई चाहिँ अपव्याख्या गरेर जुन सुरुमा चाहिँ जुन अन्तरिम आदेशलाई छलफललाई चाहिँ एउटा तोकिएको मितिलाई चाहिँ अपव्याख्या गरेर जुन स्टे अर्डर दिएको भनेको छ, यो सरासर गलत हो यो। र उहाँहरूको उद्देश्य के छ, हामीले देख्दा के छ भने जसरी पनि भर्ना गर्ने, जसरी पनि भर्ना प्रक्रिया इन्डिङ गर्ने र विद्यार्थी भर्ना गरिसकेपछि यो सर्वोच्चको जुन अन्तिम सुनवाई छ, अन्तिम हियरिङ भन्ने छ, जुन उसको 26 गते छ, त्यसलाई प्रभावित हुन्छ।
विश्वविद्यालयले सम्बन्धन दिँदा मापदण्ड नै पुरा नभएका निजी कलेजलाई सम्बन्धन दिएकाले विरोध गर्नु परेको प्राध्यापक तथा विद्यार्थीको भनाइ छ।
हामीले गुणस्तरीय शिक्षा लिने भनेको के हो त भन्दा कम्तीमा पनि उनीहरूले जान्नु पर्यो। किताब पढेर जाँच दिने एउटा पाटो, त्यो दैनिक जीवनमा गाँसिने गरी दिन सक्ने शिक्षा दिनुपर्छ। त्यसको लागि प्राइभेटले दिन सक्ने स्थिति चाहिँ छैन। एक अर्को चाहिँ यो निजी मा जुन चाहिँ एकदमै कमजोर मापदण्ड तोकिएको छ, त्यसमा चाहिँ हाम्रो मेजर आपत्ति हो।
विश्वविद्यालयले देशका विभिन्न स्थानमा गरी 7वटा कृषि र एउटा वन क्याम्पसलाई सम्बन्धन दिएको थियो। 4वटा आङ्गिक क्याम्पस रहेको विश्वविद्यालयले यसै शैक्षिक सत्रदेखि थप 3वटा आङ्गिक क्याम्पस सञ्चालन गर्ने तयारी गरिसकेको छ। निजी कलेजले भर्नाका लागि निकालेको सूचना खारेजी नहुने विश्वविद्यालयको भनाइ छ।
खारेज चाहिँ हुँदैन। अब यसलाई बिचको बाटो पहिलाउनु पर्ने हुन्छ। अब सम्बन्धन प्राप्त कलेजहरूको जुन एउटा पुसको 26 गतेको एउटा पेशी छ, सायद त्यसबाट पनि केही थाहा हुन्छ होला। फैसला त्यो दिन हुनसक्छ, भएन भने पनि त्यसले केही बाटो चाहिँ देखाउँछ। अनि त्यसपछि हामी चाहिँ ती संस्थाहरूलाई भर्ना गर्ने कुराहरू चाहिँ अगाडि बढाउँछौँ।
विश्वविद्यालयले केन्द्रीय क्याम्पसमा 165 जना विद्यार्थी पढाउँदै आएको छ भने अन्य आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसले एक सेमेस्टरमा 50 जना विद्यार्थी भर्ना गर्न पाउने नियम बनाएको छ। आनन्द पोखरेल, चितवन।